यता पारी चाहिँ पानी पर्न लाग्यो। म चाहिँ यता माथितिर थिएँ, अब म पनि घरतिर जान लाग्यो। म चाहिँ अब जाँदैछु घरतिर। यता माथि यसो घुम्न आएको थिएँ, त्यो भएको कारणले गर्दाखेरि अब जाँदैछु। यो चाहिँ गल्लीको बाटो हो, अनि यस्तो छ बाटो, होसियारी साथै हिँड्नुपर्छ। हामी सानो हुँदाखेरि यहाँनिर चाहिँ पहिरो गएको थियो, अहिले चाहिँ राम्रो भएको छ। यो पारीबाट यो चाहिँ पानी परेको, पुरै पानी है यस्तो आउँदैछ। यहाँ पनि आइरहेको छ, परिरहेको छ मेरो हातमा पानी छ, पानीको थोपाहरू आइरहेको छ। अनि यो प्रकृतिमा चाहिँ एउटा आशिषलाई पनि बोल्नुपर्छ क्या। अनि जसरी म गाउँबाट, काठमाडौँबाट गाउँ आउँछु अनि भूमिको निम्ति आशिष बोल्छु है। हामी चाहिँ क्रिस्चियन इसाई भएको कारणले गर्दाखेरि हाम्रो वचन चाहिँ भूमिले पनि मान्नुपर्छ येशूको नाउँमा है। भूमिलाई म आशिष बोल्दछु। अनि प्रभुले पनि थुप्रो कुरालाई आज्ञा गर्नुभयो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि त्यो एउटा अन्जुरको बोट हुन्छ है। अनि त्यहाँनिर फल खोज्नु गर्दै हुँदाखेरि फल पाउनु भएन क्या। त्यो कारणले अनि प्रभुले त्यसलाई श्राप दिनुभएको छ। अनि केही घडी केही समयको बादमा मानिसहरूले आउँदा गर्दा प्रभु तपाईँले दिनुभएको श्राप दिनुभएको बोट त मरेछ भन्नुभयो। अनि के तिमी विश्वास गर्दैनौ? यदि तिमीले शङ्का नगरिकन विश्वास साथ यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने पनि तिम्रो निम्ति त्यस्तो हुनेछ भनेर प्रभुले भन्नुभएको छ। अनि कति महान कुरो छ क्या। अनि हामीले चाहिँ हाम्रो अथोरिटी, हाम्रो दिएको अथोरिटीलाई पनि चलाउनु पर्छ क्या। त्यो अधिकारलाई पनि हामीले चलाउनु एकदमै आवश्यकता छ है। हामी चाहिँ वास्तवमा हामीले जे भन्छौँ त्यो कुराहरू चाहिँ हुन आउनुपर्छ क्या। अनि वचनले भनेको छ हितोपदेशको पुस्तकमा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, Death and life are in the power of the tongue भनेको छ क्या। अनि त्यस्तो खालको मानिसहरू हामी चाहिँ। पानी आयो अनि म चाहिँ जाँदैछु। यस्तो धेरै पानी आयो नि, खतरा पानी आयो, पानी आयो, म भिजिरहेकै छु। हालेलुया। यो चाहिँ हाम्रो यता ठुलबाको घर हो, यो चाहिँ कोही हुनुहुन्न। ओ हालेलुया। रे सन्दा रे देवी रे हालबा रिखियाना मारे रे रिबालाबा रियानामा। पवित्र आत्मा धन्यवाद, thank you this day. प्रभु धन्यवाद, प्रेमको लागि धन्यवाद प्रभु, तपाईँले दिनुभएको यो सुन्दर दिनको लागि धन्यवाद। जसरी म चाहिँ हिँड्दै गर्दाखेरि एकदमै म प्रभुसँग हुन्छु अनि प्रभुले कतिवटा समय प्रार्थना गर्न लाउनुहुन्छ। प्रेज गड, धन्यवाद येशू, धन्यवाद। तपाईँ मेरो मुखमा चाहिँ त्यो आराधनाका गीतहरू चाहिँ गुन्जिरहनु चाहिँ एकदमै आवश्यकता चाहिँ त्यो चाहिँ मेरो हृदयमा हुन्छ क्या। प्रभुले नै त्यसरी चलाइराख्नु भएको छ दिनहरूमा। अनि उत्साह गर्छु, तपाईँहरू पनि गाउन नछोड्नुहोस्, बोल्न नछोड्नुहोस्, सही कुरा बोल्नुहोस्, वचन दाबी गरेर बोल्नुहोस् है, वचनमा आज्ञाकारी हुनुहोस्। त्यो चाहिँ प्रभुबाट उत्साह, एकअर्कालाई उत्साह देऊ भनेर बाइबलमा बताएको छ नि। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो अनि प्रभुको सेवा गर्दै रह भनेर भनेको छ। आमेन। पानी आयो धेरै, म भिडियोलाई बन्द।